हाम्रा दाजुभाइहरूले यही देशमा रोजगारी कहिले पाउन थाल्ने हुन्? दिदीबहिनीहरूले बजारमा बेचिनुपर्ने परिपाटीको अन्त्य कहिले हुने हो? 21औं शताब्दीमा -10% चाहिँ औद्योगिकरणको प्रक्रिया अवरुद्ध हुनु भनेको करिब करिब अब यो देश रहँदैन भन्ने नै हो। यही हो मार्क्सवाद। पूर्ववर्ती सामन्ती सरकारहरूले बरु त्यत्रो बालुवाटार व्यवस्थापन गरिरहेको छ हाम्रो लागि। हामीले त त्यसलाई नै अपचलन गरेर खाएको, कम्युनिस्ट पार्टीका महासचिवहरू त्यसमा संलग्न भएको भन्ने प्रमाणहरूले देखाइराखेको छ। व्यक्तिगत सम्पत्तिका लोभीहरू कम्युनिस्ट हुन सक्दैनन् भनेर। त्यसो भने नेकपाका महासचिव कम्युनिस्ट हुन् कि होइन नि त? भनिएको छ दुई तिहाईको सरकार छ हामी कहाँ, त्यसको नाम कम्युनिस्ट हो। यो कम्युनिजमप्रतिको कस्तो बुझाइ हो? मैले नै पढाउनु पर्ने हो अझै पनि। र त्यो पठन पाठन मैले कहाँबाट थाल्नुपर्ने? चित्रबहादुर दाईबाट थाल्नुपर्ने कि खड्ग ओलीलाई गएर पढाउनु पर्ने हो मैले? हामी गयो भने सबभन्दा क्रान्तिकारी हामी नै हौँ भन्नुहुन्छ उहाँहरू।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
हाम्रो देशका सम्मानित नेता चित्रबहादुर केसीजी अनि बारका महासचिव होइन, बारका महासचिव, पत्रकार महासङ्घका उपाध्यक्ष, अन्य विभिन्न पत्रकार संस्थासँग सम्बद्ध मञ्चमा रहनुभएका विशिष्ट मित्रहरू, पत्रकार साथीहरू, स्पेसिफिक नै भन्ने आयो अहिले। मूलत जनअधिकारको रक्षा कम्युनिस्ट सरकार र विचारको सन्दर्भमा भन्ने कुरा आयो। अब मैले चाहिँ कम्युनिजममै पिएचडी गरेको थिएँ। मेरो पिएचडीको निष्कर्ष चाहिँ के थियो भने नेपालमा जुन कम्युनिस्ट नाममा आन्दोलन चलेको छ वस्तुतः त्यो आधारभूत कम्युनिस्ट आन्दोलन होइन। मेरो पिएचडी कन्क्लुजन चाहिँ त्यो आएको थियो। अब म त्यही सोचबाट अगाडि बढेर गइराखेको थिएँ। बिचमा माओवादीको जनयुद्ध आयो। माओवादीको जनयुद्ध आएपछि कतिपय कम्युनिस्ट प्रवृत्तिहरू त्यहाँ देखा परे। मेरो निष्कर्ष गलत हो कि भन्ने जस्तो स्थिति त्यहाँ उत्पन्न भयो। समय बढ्दै गए। अब अहिले माओवादी जहाँ आइराखेको छ हामी देखिराखेका छौँ। त्यसपछि त मेरो निष्कर्ष त्योभन्दा पनि खराब हुनुपर्थ्यो कि भन्ने ठाउँमा म आइरहेको अहिलेको अवस्था छ। अब यो खालि एउटा वाममार्गी बौद्धिक आन्दोलन मात्रै हो, मेरो निष्कर्ष त्यो थियो। गएको हप्ता चित्रबहादुर दाईले चाहिँ जनयुद्धको सञ्चालक तर्फ नै प्रश्न उठाउनुभयो, यो कसले गरेको, कसरी गरेको, किन गरेको, आजैको दिनको लागि गरेको भन्ने खालको प्रश्न उहाँले उठाउनुभयो। पछिबाट मैले चित्रबहादुर दाईले यो प्रश्न त उठाउनुभयो, तर मेरो विचारमा त चित्रबहादुर दाई आफै पनि कम्युनिस्ट होइन भनेर एक ठाउँमा बोलेको थिएँ मैले। त्यति निर्मम छु म नेपालमा कम्युनिस्ट आन्दोलन छ कि छैन भन्ने सन्दर्भमा। अब त्यसकारण कम्युनिस्ट पाटोबाट त वस्तुलाई हेरेकै छैन मैले। यदि यो पाटोबाट हेर्ने हो भने त विषय अझ अर्कैतिर जान्छ। खालि जनअधिकारको प्रश्नमा मात्रै आउँदाखेरि पनि दल खोल्न आउने पाउने अधिकार मात्रै प्रजातान्त्रिक अधिकार हो भन्ने पनि लाग्दैन मलाई। सँगसँगै आर्थिक र सांस्कृतिक अधिकार पनि त्यतिकै जरुरी छ भन्ने म ठान्छु। तर आर्थिक र सांस्कृतिक अधिकारको बारेमा नेपालमा बहस भएकै छैन। पत्रकार महासङ्घको उपाध्यक्षजीले अहिले स्वच्छन्दताको हदसम्म चाहिँ पत्रकारिताको स्वतन्त्रताको कुरा गर्नुभयो। भर्खरै भारतमा काश्मीरको घटना भयो। त्यो घटना हुँदाखेरि 24 जना मानिसहरू काश्मीरमा मरेका थिए, सेनाहरू, सायद नेपाली जवान पनि त्यहाँ परेका थिए केही। त्यो समाचार टाइम्स अफ इन्डियामा निस्क्यो दिल्लीमा। निस्केपछि स्थानीय युवाहरूको विद्रोह भन्ने भाषा त्यहाँ परेपछि गम्भीर प्रोटेस्ट भयो त्यहाँ। जसले हामीलाई मारिराखेको छ, हाम्रो सेनालाई मारिराखेको छ, त्यो विद्रोह कसरी स्थानीय युवाहरूको विद्रोह हुनसक्छ, यो त आतङ्ककारी हरकत हो भन्ने कुरा आयो त्यहाँ। त्यसपछि त्यसले कुनै अर्को भयङ्कर रूप लिएला कि भने जस्तो कुरा त्यहाँ भयो। सर्जिकल एट्याक जो नरेन्द्र मोदीको भयो त्यसले विषयान्तर भयो। त्यसपछि निर्वाचनका प्रक्रियाहरू आए, त्यो मुद्दा थाँती नै रह्यो। स्वच्छन्दता के हो, स्वतन्त्रता के हो, उन्मुक्ति के हो, अनेकौँ प्रश्नहरू यहाँभित्र छन्। के दल खोल्न पाउँदा मात्रै मान्छेले बाँकी अधिकारहरू पाउँछन्? होइन भने नेपालमा किन सांस्कृतिक अधिकार र आर्थिक अधिकारको कुरा आउँदैन?
2.5% मान्छेले मात्रै नेपालमा प्रतिवर्ष जब पाउँछन्, जबकि 5 लाख मानिसहरू रोजगारीको बजारमा प्रवेश गर्छन्। सरकारी आँकडा अनुसार पनि झन्डै 62 लाख युवाहरू अहिले संसारभरि फैलेर रोजगारीको लागि दिनहीन जीवन बिताइरहेका छन्। कङ्गो जस्तो मुलुकमा गएर नेपाली युवतीहरू बारमा आजभोलि पक्राउ परिरहेछन्। रत्नपारमा खुल्लम खुल्ला यौन व्यवसायको कुरा बजारमा आइराखेको छ। तिनीहरूको अधिकारको प्रश्न कसले उठाउने आज? भनिएको छ 2/3 सरकार छ हामी कहाँ, त्यसको नाम कम्युनिस्ट हो। यो कम्युनिजमप्रतिको कस्तो बुझाइ हो? मैले नै पढाउनु पर्ने हो अझै पनि? र त्यो पठन पाठन मैले कहाँबाट थाल्नुपर्ने? चित्रबहादुर दाईबाट थाल्नुपर्ने कि खड्ग ओलीलाई गएर पढाउनु पर्ने हो मैले? हामी गयो भने सबभन्दा क्रान्तिकारी हामी नै हौँ भन्नुहुन्छ उहाँहरू। तिमीहरूले त केही जानेकै छैन, बुद्धिजीवीहरू अवसरवादी हुन्छन् भन्ने व्याख्या छ फेरि त्यहाँ। के वास्तवमा बुद्धिजीवीहरू अवसरवादी हुन्छन् त? धेरै प्रश्नहरू हाम्रो अगाडि छन् जो चाहिँ अनुत्तरित नै रहे। अब विप्लवको विषय बनाएर प्रशस्त प्रतिबन्धात्मक कुराहरू आए, त्यसैको सापेक्षतामा सायद महासङ्घको उपाध्यक्षज्यूले यो कुरा उठाउनु भएको छ। विप्लवले उठाइरहेको प्रश्नलाई कसरी हेर्ने? एउटा कम्युनिस्ट अध्येताको हिसाबले चाहिँ मैले माओवादीले जे विषय उठाएको थियो, जहाँ त्यसले शान्ति प्रक्रियामा आएपछि विषयान्तर गर्यो वा ती मुद्दाहरू छुटे, त्यसको कन्टिन्युएसन विप्लव विद्रोह हो भन्ने मेरो आफ्नो इम्प्रेसन त्यो छ। तर अब नागरिकको जीवधनको रक्षाको कुरा पनि छ, त्यो प्रश्नमा पनि विप्लव माओवादीलाई स्वच्छन्दता हुन्छ कि हुँदैन भन्ने प्रश्न अर्को विचारणीय पक्ष छ। किनभने बाँच्न पाउने अधिकार त सबैसँग हुन्छ, यसलाई कसरी निरूपण गर्ने भन्ने एउटा छ। प्रविधिमा परिवर्तन ल्याउनु पर्छ कि 21औं शताब्दीको कम्युनिस्ट क्रान्ति कस्तो हुनसक्छ? चीनकै जस्तो 1950 को जस्तो क्रान्ति हुन्छ, कृषि क्रान्ति, गाउँले सहरलाई घेर्ने र सहरलाई कब्जा गर्ने अनि अधिनायकवादी शासन लाद्ने, त्यो सम्भावना 21औं शताब्दीमा छ कि छैन? जस्तो उपाध्यक्षजीले बरु प्रेसको जोड कहाँ थियो भने पूर्ण स्वतन्त्रता उसले खोजेको थियो। मेरो विचारमा स्वच्छन्द पत्रकारिता भन्नु र पूर्ण स्वतन्त्रता भन्नुमा फरक छ। हामीले खोजेको र संविधानको अपेक्षा चाहिँ पूर्ण स्वतन्त्रता हो। त्यसको लागि पत्रकार महासङ्घले भिन्न मत पनि त्यो बेला राखेको थियो। संविधानको कुरा त उहाँले पनि गर्नुभएको छ। संविधानमा दुईटा कुरामा हस्तक्षेप गर्न पाइँदैन, बाँकीमा प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गर्छ अहिलेको संविधानले पनि। त्यो दुईटा विषय भनेको चाहिँ सामाजिक सद्भाव र धार्मिक विद्वेष, यो दुईटा कुरामा चाहिँ हामीलाई प्रतिबन्धात्मक व्यवस्था छ अहिलेको संविधान अनुसार। त्योभन्दा पर जानको लागि, त्योभन्दा बाहिरको कुरामा चाहिँ प्रतिबन्धात्मक व्यवस्था केही पनि छैन। विप्लवकै कुरा भयो भने पनि कानुनी तरिकाबाट अथवा राज्यको शक्ति प्रयोग गरेर त्यस किसिमका गतिविधिहरूलाई नियन्त्रण गर्ने कुरामा राज्यको उपस्थिति हुनुहुन्न हामी भन्न नसकौँला, तर त्यो नाममा प्रतिबन्धात्मक तहमै जानुपर्छ भन्ने कुरा पूर्ण प्रेस स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता र जनअधिकारको पनि सन्दर्भमा उपयुक्त हुँदैन भन्ने लाग्छ। त्यसो भन्दा हामी आफै गिरफ्तारको शिकार हुने हो कि के हदसम्म चाहिँ बोल्न पाइन्छ त? यो प्रश्न हाम्रो अगाडि छ। हामीले राणा शासन बेहोर्यौँ, चित्रबहादुर दाईहरू त नेर नेर नै हुनुभयो त्यहाँ। हामीहरूले पञ्चायत पनि देख्यौँ, बीपी कोइरालालाई फाँसीको सजाय पनि देख्यौँ, बेहोर्यौँ, अदालतका न्यायाधीश हामीले देख्यौँ, बेहोर्यौँ। उनीहरूले जनअधिकारको तहमा केसम्म गरे? छोड्ने पकड्ने, छोड्ने पकड्ने, यो लुकामारी अहिले हामी देखिराखेका छौँ। जो यो लुकामारी र पञ्चायतकालको लुकामारीमा कति अन्तर छ। त्यसो भने शहीदले जुन बलिदान र त्याग गरेर आजको व्यवस्था ल्याए त्यसको सार्थकता र सान्दर्भिकता बारेमा हामीले प्रश्न उठाउने बेला भएको हो। त्यसो भने यो पनि एउटा बहसको विषय हुनुपर्ने जस्तो म देखिरहेको छु। अर्को एउटा कुरा पनि म भन्न चाहन्छु, त्यो के भने निरन्तर क्रान्तिको नाममा, परिवर्तनको नाममा र अग्रगमनको नाममा कहाँसम्म हामीले यो सङ्क्रमणकालीन अवस्थालाई बेहोरिरहनु पर्ने हो, कहिलेसम्म हामीले अभाव र अप्ठ्यारोमा लड्किरहनु पर्ने हो? हाम्रा दाजुभाइहरूले यही देशमा रोजगारी कहिले पाउन थाल्ने हुन्? दिदीबहिनीहरूले बजारमा बेचिनु पर्ने परिपाटीको अन्त्य कहिले हुने हो? किनभने निरङ्कुश दापपादी प्रणालीमा कुल राष्ट्रिय उत्पादनमा औद्योगिक क्षेत्रको योगदान 16% देखिन्छ हिजो भने आज त्यो घटेर 6%मा आएको छ। 21औं शताब्दीमा -10% चाहिँ औद्योगिकरणको प्रक्रिया अवरुद्ध हुनु भनेको करिब करिब अब यो देश रहँदैन भन्ने नै हो। किनभने 21औं शताब्दीको स्वतन्त्रता भनेकै आर्थिक स्वतन्त्रता हो। नागरिकको हकमा पनि त्यही हो, राष्ट्रको हकमा पनि त्यही हो। जब नागरिकसँग आर्थिक हैसियत छैन, त्यसै दिदीबहिनी बजारमा पुगेका छैनन् नि, दाजुभाइहरू त्यसै मलेसियामा गएर दिनहीन जीवन बिताइरहेका छैनन्, इराकमा उनीहरूलाई काटिएको छ। लिबिया र अफगानिस्तान भनेको त जोखिमयुक्त मुलुकहरू हुन् नि, त्यहाँ पनि हाम्रा दाजुभाइहरू पुगिराखेका छन्। उनले त्यो चुनौतीपूर्ण बाटो किन लिइराखेका छन्? क्रान्तिको ताल्लुक यसमा हुन्छ कि हुँदैन? माओवादी जनयुद्धको ताल्लुक यसमा छ कि छैन? दुई तिहाईको सरकारको सरोकार यसमा छ कि छैन? सामान्य बहुमत पाउने काङ्ग्रेसको सरकार र दुई तिहाईको यो कम्युनिस्ट सरकारको बिचमा तात्विक अन्तर छ कि छैन? यो कोणबाट विषयलाई उठाउनु पर्ने समय आइसके जस्तो मलाई लाग्छ। अहिले हाम्रो मुलुकको आवश्यकता भनेको चाहिँ आत्मनिर्भरता होइन। अहिलेको ग्लोबल वास्तविकता भनेको चाहिँ अन्तर्निर्भरता हो। अन्तर्निर्भरताको माध्यमबाट मुलुकलाई आत्मनिर्भर बनाउन सकियो भने मात्रै क्रान्ति पनि धान्न सकिन्छ। पटक पटक क्रान्ति गरिरहने, पटक पटक लोकतान्त्रिक अधिकार प्राप्त हुने, तर त्यसलाई व्यवस्थापन गर्ने विधि हामीसँग नहुने, त्यसले नै आजको अवस्था आएको भन्ने मलाई लाग्छ। माओवादीका जो लडाकुहरू थिए ती लडाकु सक्कली सक्कली नक्कली जे भए पनि ठुलो सङ्ख्यामा लडाकुहरूलाई क्षतिपूर्तिको व्यवस्थाको बारेमा त्यहाँ परिकल्पना गरियो। राज्यबाट कति पैसा त्यहाँबाट निकासा गर्ने यस्तो पनि भयो, तर त्यो समस्याको समाधान थिएन। त्यसपछि उनीहरू फेरि मलेसियामा पुगे। कैयौँ चाहिँ सानो उमेरका बच्चाहरू उनीहरूमाथि अन्याय भयो भन्ने कुरा पनि बजारमा हामी सुनि नै रहेका छौँ। त्यसले एउटा सामाजिक द्वन्द्व सिर्जना गर्नेतर्फ विषयलाई लैजान्छ। वस्तुत विप्लवको चिन्तन कोष र बाई प्रोडक्ट चाहिँ त्यही विषयबाट आएको भन्ने कुरालाई हामीले बुझ्नुपर्छ, जसलाई दमन गरेर समाधान हुन्छ कि हुँदैन भन्ने उत्तरको खोजी पनि यस्ता मञ्चबाट हुनुपर्छ भन्ने मलाई लाग्छ। यस्तो दमनको बाटो त हामीले हिजो पनि लिएको थियो, जनयुद्धकै कुरा गर्दाखेरि पनि त्यो बाटो पनि हामीले लिएको। चित्रबहादुर दाईहरूले यसमा जीवन बिताउनु भयो। अब उहाँहरूले जीवनबाट विश्राम लिने बेला भइसक्यो, तर उहाँहरूले जे जीवन एउटा भाग्यको बारेमा परिकल्पना गर्नुभएको थियो, पछि दाइले भन्नुहोला त्यो सम्भावना कति पर छ अहिले। म त लालिमाको धेरै पर पनि ज्योतिको कुनै किरण देख्दिनँ। म त व्यक्तिगत रूपमा म देख्दै देख्दिनँ। बा मेरो आँखामा रतन्दो भएको छ कि बुद्धिजीवीहरू अवसरवादी र यथास्थितिवादी भएको हुनाले यो यथास्थितिवादी सोच हो कि बा, त्यो म भन्न सक्दिनँ। तर म धेरै पर पनि लालिमाको कुनै किरण देखिराखेको छैन। र उहाँहरूले नै भनिरहनु परेको छ कि कुन उद्देश्यले कसको कारणबाट कसरी यो जनयुद्ध भन्ने गरियो भनेर। हामी त अझ प्रश्न के गर्छौँ भनेदेखि लोकतान्त्रिक आन्दोलनकै पनि परनिर्भरतामुखी जुन हाम्रो सोच थियो त्यसले गर्दा त आजको दिन आइराखेको छैन। किनभने अनौद्योगिकरण भनेको नेपाल र नेपालीको हितबाट गइराखेको छैन। ट्रली बस किन रोक्नुपर्ने? गोरखकाली रबर उद्योग किन बन्द गर्नुपर्ने? बाँसबारी छाला जुत्ता कारखाना किन रोक्नुपर्ने? कृषि औजार कारखाना किन रोक्नुपर्ने? भ्रिकुटी कागज कारखाना किन जग्गा दलाललाई बेच्नुपर्ने? हामी यहाँ सिंहदरबारको र के भनेदेखि बालुवाटारको टुँडखेलको कुरा गरिरहेछौँ। हामी यहाँ पनि भयो कि भएन भनेर हामी डिबेट गरिरहेछौँ। हामीलाई यस्तो दिनहीन कसले बनाएको? यही हो जनयुद्धको स्पिरिट, यही हो लोकतन्त्र। चित्रबहादुर दाईले भने जस्तो यही हो मेरो भाषामा चाहिँ यही हो मार्क्सवाद। पूर्ववर्ती सामन्ती सरकारहरूले बरु त्यत्रो बालुवाटार व्यवस्थापन गरिरहेको छ हाम्रो लागि। हामीले त त्यसलाई नै अपचलन गरेर खाएको, कम्युनिस्ट पार्टीका महासचिवहरू त्यसमा संलग्न भएको भन्ने प्रमाणहरूले देखाइराखेको छ। स्वयं सी जिनपिङ, जसलाई यिनीहरू संशोधनवादी भनेर गाली गर्थे, उनले के भनिरहेछन् भनेदेखि व्यक्तिगत सम्पत्तिका लोभीहरू कम्युनिस्ट हुन सक्दैनन् भनेर। त्यसो भने नेकपाका महासचिव कम्युनिस्ट हुन् कि होइन नि त? को हुन्? अनि तिनका कार्यकर्ता हामी चाहिँ को हौँ फेरि? हामीलाई यो भन्ने अधिकार छ कि छैन? हामी जे भनिरहेछौँ अहिले, यस्ता प्रश्नहरू हाम्रो अगाडि छन्। अब मलाई लाग्दैन कि एक प्रकारको पत्रकार भेटघाट होला यो, वा अन्तर्क्रियै हो कि, तर यी सबै मुद्दाहरूको समाधान यहाँ हुने हो कि होइन? यहाँ यी मुद्दाहरू उठाउनु अपेक्षित छ कि छैन? त्यसो भएको हुनाले म अन्त्यतिर आउँछु, धेरै नबोलिकन। चित्रबहादुर दाईहरू हुनुहुन्छ, बारको महासचिव नै हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ। जनअधिकार भन्ने बित्तिकै जनताको बाँच्न पाउने अधिकार हो। अब अभिव्यक्तिको स्वतन्त्रता पनि हो, तर अभिव्यक्त गर्नको लागि पनि अलिकति क्यालोरी त खानै पर्छ। अलिकति क्यालोरी खानको लागि रोजगारी चाहिन्छ। रोजगारी पाउनको लागि मुलुकलाई औद्योगिकरणमा लैजानुपर्छ। कृषिको व्यवसायकरण अवश्यम्भावी छ। चित्रबहादुर दाई पनि मन्त्री हुनुभयो, कृषि प्रधान देश हो यो। 26 वर्षदेखि यो देशमा उखुको मूल्य तोकिएन, बल्ल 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 उखुको मूल्य तोकियो, तर त्यो मूल्य चाहिँ भुक्तानी भइराखेको छैन। जहाँ चितवनबाट चाहिँ कमरेड प्रचण्ड निर्वाचित भएर आउनुभएको छ, त्यहाँ जुन बन्दाकोपीको मूल्य हो त्यो बजारमा आउँदा नआउँदा त्यसको परल मूल्य मात्रै 12 रुपियाँ प्रति केजी हुने रहेछ। तर त्यो किसानले उसले त्यो काउलीलाई 2 रुपियाँमा बेच्नु परेको छ। बनेपामा किसानहरूले दुध बेच्नु परेको छ, रौतहटमा किसानहरूले टमाटर 25 पैसा केजीमा बेच्नु परेको छ, जुन टमाटरको मूल्य कालीमाटीमा चाहिँ 35 रुपियाँ केजी हुन्छ। यो बिचको पैसा कसले खान्छ? काउलीकै मूल्य पनि त्यही छ। कालीमाटीको बजारमा त त्यसलाई 42 रुपियाँ पर्छ, बिचको 41 रुपियाँ कसले खान्छ? त्यसो भने यो सरकार के यो बिचका जो मध्यस्थकर्ताहरू हुन्छन् तिनीहरूको मात्रै सरकार हो यो, जसलाई हामीले 2/3 कम्युनिस्ट सरकार भनिदिनु पर्ने। त्यसो भने त शास्त्र च्यातेर फालिदिएको हामीले। के हो कम्युनिजम भन्ने प्रश्न त आयो नि, जहाँ किसानको हकको ग्यारेन्टी हुँदैन, जहाँ मजदुरहरू विस्थापित हुन्छन्, जहाँ नेपालीहरूले प्रतिदिन 1600 दरबाट चाहिँ रोजगारीको लागि अरबको 55 डिग्रीमा उड्नुपर्छ। अहिले यहाँ 31 डिग्री पनि हो कि होइन, खलखली पसिना भइसक्यो। कल्पना गर्नुहोस्, 55 डिग्रीमा अरबमा कति तातो मान्छेले बिहोर्नुपर्छ होला। हिजो मात्रै मलाई कोरियाबाट एउटाले फोन गरिरहेको थियो। अब हामीलाई यहाँ नेपाली हौँ भन्न पनि लाज हुन थालिसक्यो, राजदूतहरूले त्यस्तो व्यवहार गर्छन्, उसको भनाइ त्यो थियो। त्यसपछि उसले के भन्थ्यो भनेदेखि अधिकांश मान्छेहरू सुतेकै बेला त्यहाँ मर्छन्, होइन भने आत्महत्या गर्छन्। अत्यधिक पढेका मानिसहरूबाट चाहिँ त्यो भइरहेछ, डाक्टर साहब यो कुरा बोलिदिनु पर्यो भन्दै थिए हिजो मात्रै। हाम्रा दाजुभाइहरूले यसरी किन मर्नुपर्ने हो कोरियामा? ठिक छ, कच्चा पदार्थ नभए, स्रोत साधन नभए ठिक छ, सबै कुरा छ त हाम्रो देशमा त, माटो छ, पानी छ, जमिन छ, के छैन यो देशमा? इजरायलको 3% मात्रै भूमि कृषि योग्य छ, तर त्यसले अन्न निर्यात गर्छ। हामी कहाँमा 80% मुलुक चाहिँ कृषि योग्य छ, हामी अन्न आयात गर्छौँ। के कारणले यो अवस्था छ हाम्रो? यसको उत्तर नै जनअधिकारको रक्षा हो भन्ने मलाई लाग्छ। सिम्पल एउटा पिउनले जागिर पायो कि पाएन, राजनीतिक ध्रुवीकरण कहाँ भयो के भएन भन्ने कुरा मात्रै जनअधिकारसँग जोडिन्छ भन्ने मलाई लाग्छ। स्थायी रूपमा नै नेपाली जनहरूले खाना लानु पाउने ग्यारेन्टी राज्यले गर्न सक्नुपर्छ। तत्काल त्यो गर्न सकिएन भने पनि त्यो चिजलाई हामीले देख्न सक्नुपर्छ। त्यसपछि मात्रै कम्युनिस्टको सार्थकता हुन्छ। कम्युनिस्टै नभए तापनि त्यसले एउटा सार्थकताको बाटो लिन्छ भन्ने मेरो आफ्नो इम्प्रेसन छ। अब 21औँ शताब्दीमा कस्तो कम्युनिजम, अहिलेको शताब्दीमा नेपालमा कम्युनिजम हुने कि नहुने, अहिलेको सरकार नै कम्युनिस्ट हो कि होइन भन्नेमा त ठुला विवादहरू गर्न सकिन्छ। त्यसका लागि प्रशस्त समय पनि हामीलाई चाहिने हुन्छ। त्यसको अहिले छलफल गर्ने बेला एक अवस्थामा गुज्र्यो भन्ने लाग्छ, जब माओवादीले आजको राजनीति पक्ड्यो। अब बाँकी त चित्रबहादुर दाईले नै भन्नुहुन्छ, माओवादीकै चित्रबहादुर दाईहरूकै काखबाट प्रचण्डहरू जन्मिए, उहाँहरूकै आँखा अगाडि हामी भिखमङ्गा भयौँ। देख्दा देख्दै यो देश रहने कि नरहने हो भन्ने कुरा आज हाम्रो अगाडि चुनौतीको रूपमा छ। यसको सामना कसरी गर्ने, जनअधिकारको रक्षाको प्रश्न भनेको चाहिँ यही होला जस्तो मेरो बुझाइ छ। त्यतातिर प्रवृत्त हुनको लागि हामीले जे अभिव्यक्ति अहिले दिइराखेका छौँ त्यसले थोरै पनि योगदान गर्न सक्यो भने इतिहासमा फेरि यो एउटा अङ्कित विषयको रूपमा रहनेछ। मलाई आज मौका मिल्यो, साथीहरूले मेरो विचार सुनिदिनु भयो, एकमुष्ट म धन्यवाद दिन चाहन्छु। धन्यवाद।